घरेलु उपाय के जानकारी छ भनेदेखि चाहिँ आइडिया दिनुहोस् होला है, कमेन्ट्समा लेख्नुहोस् होला। यसलाई चाहिँ सिटा लगाइदिनु मजाले फल लाग्न थाले चाहिँ अब चाहिँ है। धेरै नै दुःख दिँदैछ भनौँ न, पसिनै पसिना हो। यसरी बनाउनु भने चाहिँ धेरै राम्रो हुन्छ। बेलुका रातिदेखि आएको पानी यो चाहिँ है अझै पनि आइरहेको छ। आज बिहान काम गर्नु नदेला जस्तो छ, आएको आएकै पानी। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ पानी अलिकति हल्का रहिरहेको छ, सिमसिम सिम मात्रै पर्दैछ। र घरको कामहरू आज पानी बिहानदेखि आएकोले गर्दा गरेकै छुइनँ है। अब चाहिँ भट्टाभट घरको कामहरू गर्ने। र हिजो चाहिँ नानीको होस्टेलको सपिङ गर्नु गएको थियौँ है। अनि होस्टेलको सपिङ गरेर पनि आइपुग्यो। अनि कतिजनाले चाहिँ अब सोच्नुभयो होला होस्टेलको सपिङ त गऱ्यो तर कतिको गऱ्यो के गर्यो है, खर्चहरू कति लाग्यो के भनेर त बताउँदै बताएन यो भाइले त भन्नुभयो होला। अनि मेरो होस्टेलको टाकटुक सपिङ चाहिँ भइसकेको छैन, नानीको अझै सपिङ पनि छ है, अझै गर्नु छ। अनि खर्च त अब त्यस्तै हो, फर्स्ट होस्टेल लाग्दा खर्च चाहिँ धेरै नै लाग्ने रहेछ है। अनि अहिले चाहिँ म बताउँदिनँ तपाईँहरूलाई, अब जब होस्टेल हाम्रो एडमिसन अब हुन्छ नानीको है, त्यति बेला चाहिँ खर्च कति लाग्दो रहेछ भनेर एक्ज्याक्टली सबै खर्चहरू म हजुरहरूमा बताउने नै छु है। खर्च चाहिँ अब धेरै नै लाग्ने रहेछ नानीलाई। किन मैले होस्टेल हालेको भन्ने कुरो त तपाईँहरूलाई बताइसकेको छु है। नानीले गाडीमा आउजाउ गर्नु अलिकति अब समस्या हुन्छ भनौँ न। अनि नानीले पढ्नु पनि नपाउने, फेरि घरमा त्यति पढ्नु पनि मनै नगर्ने नानी। र नानीले पनि भन्यो म होस्टेल बस्छु, होस्टेल बस्यो भने चाहिँ म पढ्नु पनि पाउँछु, पढ्छु पनि भनेर भन्यो नि त। उसको इच्छा पनि रहेछ। त्यसले गर्दा अब खर्च लागे पनि हामीले चाहिँ घर परिवारले सल्लाह गऱ्यौँ है, खर्च लागे पनि केही छैन, नानीले पढिदियो भने त अब होस्टेलै राख्ने पनि केही उयो छैन नि त। अनि नानीले पढ्छु, म होस्टेल बस्यो भने चाहिँ म पढ्छु भनेको छ उसले है। अनि पढ्नु पनि पाउनु पनि पाउँछ होस्टेल बस्यो भने, अब त्यो ठिकै नै हो। होस्टेलमा अब धेरै अब उयो गर्नु उहाँहरूले पढाउनु पनि हुन्छ, त्यो उहाँहरूले उयो पनि गर्नुहुन्छ, एउटा रुल एन्ड रेगुलेसन हुन्छ उहाँको है होस्टेलको। त्यसले गर्दाखेरि चाहिँ मैले होस्टेलै राखिदिएको छु नानीलाई चाहिँ। अनि खर्च चाहिँ कति लाग्यो के लाग्यो भन्ने कुरो चाहिँ अब त्यही हो, अब तपाईँहरूलाई म होस्टेल राखेको दिन बताउने छु है। अनि नानीले राम्रो पढिदियो भने चाहिँ खर्च त अब केही छैन है। खर्च त अब फर्स्ट लाग्नु चाहिँ लाग्ने रहेछ, धेरै नै लाग्ने रहेछ खर्च चाहिँ, निकै नै लाग्छ जस्तो लागेको छ मलाई। किनभने हिजोकै सपिङमा पनि धेरै खर्च लागिसकेको छ। स्कुलको जुन चाहिँ होस्टेलको अब ड्रेसहरू हुन्छ, ड्रेसमा पनि निकै खर्च लाग्दो रहेछ। त्यस्तै अब खर्च चाहिँ अब त्यही हो। अब फेरि खर्च भयो भनेर त केही छैन, नानीले राम्रो पढिदियो भने चाहिँ भइगयो, हामीलाई चाहिँ बाउआमालाई चाहिँ त्यही छ है। र अब चाहिँ म चाहिँ त्यही हो, घाँसहरू काट्नु जान आँटेको, पानी अलिकति रहिरहेको छ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। आज त बाख्रालाई दाना दिनु पनि ढिलो भयो, पानीले गर्दा चाहिँ बिजोगै भयो नि त। अहिले पनि सुरु भइगयो पानी सिमसिम सिमसिम सिम आउनु। घाँस हाल्ने बेला भएको छैन तिमीहरूलाई, किन कराएको? ल आज चाहिँ बारीमा काम गर्नु जाउँ भनेको थिएँ, देला जस्तो छैन बारीमा काम गर्नु। अब चाहिँ यहाँनिर मलखडीमा सिसा छँदैछ, मललाई पल्टाएर मजाले पकाएर राख्नुपर्ने छ खोर्सानीलाई हाल्नुको लागि। यो उँधो पाकेको मललाई अलग्गै निकाल्नुपर्छ खोर्सानीलाई हाल्नुको लागि। अनि यसलाई चाहिँ पल्टाएर बनाइराखौँ भनेको। अब चाहिँ के गर्नु, अब पानीले नदिने रहेछ काम गर्नु, बाहिर पानी आएको आएकै छ, साह्रै भिज्नु पनि हुँदैन। भिज्नु हुँदैन भन्दा पनि म चाहिँ यहाँनिर घाँस लिएर आएको बाख्रालाई भिजी त गयो पानीले।
आज भने चाहिँ लगातार पानी परेको परेकोले गर्दाखेरि बाहिरको कन्टेन्ट चाहिँ बनाउनु पाएको छुइनँ है। अनि म चाहिँ यहाँनिर मलखाडीमा छु। मलखाडीमा चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ यहाँनिर यो मल चाहिँ जुन चाहिँ पुरानो मल छ यसलाई पल्टाएर मैले यो चाहिँ खोर्सानीको लागि रेडी गर्दैछु है। एकदमै अर्ग्यानिक प्रकारले है यो मललाई रेडी गर्दैछु। तपाईँहरूले पनि खोर्सानी यदि रोप्नु भएको छ र गाईको मलै लाउनु हुने जति पनि हुनुहुन्छ है, गाईको मलै लगाएर र गाईको मल चाहिँ के गर्नुहोस् भने तपाईँले पुरानो यस्तो यो जुन चाहिँ नयाँ छ नि गाईको मल है, नयाँ गाईको मल चाहिँ नलगाउनुहोस्। पुरानो मललाई पल्टाइ गरेर फिटेर है यसलाई मजाले सुक्खा बनाएर माथिबाट यसरी हाम्रो जस्तै प्लास्टिक लगाएको हुनुपर्छ है, प्लास्टिक पानी पसेको हुनु हुँदैन। यसरी बनाउनु भने चाहिँ धेरै राम्रो हुन्छ खोर्सानीको लागि चाहिँ उपयोगी। र तपाईँहरूले पनि यसरी नै है मललाई चाहिँ पल्टाइ गर्नुहोस्। पल्टाइ गरेर है नयाँ मल नहाल्नुहोस्, पुरानो मललाई पल्टाइ गरेर हाल्नुभयो भने चाहिँ यो मल चाहिँ एकदमै लाग्छ है यो खोर्सानीलाई। अनि बेसी हाल्नु पनि पर्दैन तपाईँहरूले यो मल, किनभने यो मल एकदम म्याच्योर भएको हुन्छ, एकदमै राम्रो भएको हुन्छ। त्यसले गर्दा यो खोर्सानीलाई एकदमै उपयोगी। र आज चाहिँ मैले यही काम गर्दैछु है, यसलाई पल्टाइ गरेर। अब त अस्ति मैले खोर्सानी गोडिसकेको छु है, तपाईँहरूलाई देखाइ पनि सकेको छु। अब यो मललाई चाहिँ म यता पल्टाइ गरेर एकदम रेडी गरेर 4-5 दिन राख्छु। त्यहाँदेखि चाहिँ बोकेर त्यो गोडेको खोर्सानीलाई हाल्नुको लागि चाहिँ यो रेडी हुँदैछ मेरो आज। नानी, बन्चरो चलाउनु हुँदैन, बन्चरोले खुट्टा काट्छ। अब भने चाहिँ फाइनली पुरानो मललाई चाहिँ उँधो भने नयाँ मल चाहिँ उँभो बनाइदिएको छु है। यो पुरानो उँधोको मल चाहिँ अब चाहिँ 5-6 दिनमा है मजाले प्याक भएपछि दिन उब्रियो भने चाहिँ खोर्सानीलाई बोकेर लाउने बेला लाउँदा हुन्छ। त्यो चाहिँ एकदमै रेडी हुन्छ 5-6 दिनमा चाहिँ। यताको चाहिँ मल पल्टाएर थाक लगाइरहेको छु फेरि। मलखाडीमा चाहिँ यति साह्रो बाफिन्छ कि आम्मामा, गरमले गर्दा यहाँ हेरिहाल्नुहोस् है, पसिनै पसिना हो। ल अहिलेसम्म पानी आएर भर्खर चाहिँ पानी रोएको छ। अब चाहिँ म टमाटर बारीमा जाने। टमाटरको चाहिँ हालत के भएको छ है, गाउँभरि पानी गएर अहिले चाहिँ अलिकति उग्रियो। अब चाहिँ लागेको म टमाटर बारीमा। घाम पनि लाग्दैछ हल्का। र अहिले भने चाहिँ म आइसकेको छु टमाटर बारीमा है। पानी चाहिँ बल्ल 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 रोकेर चाहिँ हाम्रोतिर अलिकति उज्यालो हुँदाखेरि चाहिँ म चाहिँ टमाटर बारीमा आइसकेको छु है। र टमाटर चाहिँ हाम्रो अब चाहिँ फल फल्नु साथै फुल्नु पनि सुरु भइसकेको छ है। र हेरिहाल्नुहोस् हाम्रो है फल फल्नु सुरु भइसकेको छ। अब यो टमाटरलाई चाहिँ पुरा केयरिङ गर्ने बेला भइसकेको छ नि त। अनि अग्लो अग्लो पनि धेरै अग्लो नै भइसकेको छ, हेरिहाल्नुहोस् है टमाटरहरू। अब यसलाई चाहिँ पुरा केयरिङ गर्नुपर्छ। किराहरू हुन्छ है, किरालाई के गर्नुपर्ने हो, किरा भन्दाखेरि पनि ठिक्कै मलाई भन्नु आइगयो है किरा। तपाईँहरूले चाहिँ अब यस्तो यहाँ हेर्नुहोस् ल, म देखाउँछु टमाटर बारीमा है यसरी किरा लाग्दा चाहिँ, किराले खाइदिँदा चाहिँ कस्तो खालके दबाई प्रयोग गर्नुहुन्छ तपाईँहरूले, के हाल्नुहुन्छ र यसलाई अर्ग्यानिक दबाई के चाहिँ यसरी खाइदिन्छ किराले, अर्ग्यानिक दबाई चाहिँ के युज गर्नुहुन्छ है, मलाई यसो कमेन्ट्समा भनिदिनुहोस् होला है, ताकि यो किराहरूलाई मैले है होला मार्नुको साटो चाहिँ हटाउनु सकौँ है। म चाहिँ अब यो मारेर साध्यै हुँदैन नि त, हुनु त मार्नु सकिन्छ यसलाई चेक गरेर, तर अब त्यस्तो साध्य चाहिँ हुँदैन मारेर है। अनि अब चाहिँ टमाटर मजाले है हेर्नुहोस् है हाम्रो सुरु भइसकेको छ फल्नुको लागि है। ल अब चाहिँ यसरी फल्नु सुरु भइसकेको छ टमाटर है मजाले। अब चाहिँ हाम्रो यो टमाटर लु हेर्नुहोस् त फल्नु सुरु भएको हो। यो चाहिँ अलिकति लोड भएर लडा लडा जस्तो गर्दो रहेछ यो टमाटर। यसलाई चाहिँ सिटा लगाइदिनु पर्छ होला।
जस्तो लाग्दैछ यहाँतिर थेक्नेको लागि। र अब चाहिँ हेरिहाल्नुहोस् नि, मजाले फल लाग्न थाले चाहिँ अब चाहिँ है। अस्तिसम्म चाहिँ मलाई के लाग्दै थियो भन्दाखेरि यो टमाटरले साह्रै फल्दैन होला जस्तो लाग्दै थियो कि, तर अब चाहिँ यी मजाले फल लाग्नु सुरु भइसकेको रहेछ यो टमाटरले हो, यस्तो मजाले है। अब चाहिँ पुरा केयरिङ यसको। म चाहिँ प्रायः किराहरू चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसरी नै आएर है किराहरूलाई चाहिँ खोजी खोजी मार्ने गर्छु है। तपाईँहरूलाई एउटा घरेलु उपाय के जानकारी छ भनेदेखि चाहिँ कृपया बताइदिनुहोस् है, त्यो किरालाई कसरी हटाउनु पर्ने हो। यहाँ हेर्नुहोस् न, टमाटर फल लाग्दैछ डनाडन हो। कुनै उपाय छ भने चाहिँ है हजुरहरूले कमेन्ट्समा लेखिदिनुहोस्। यो अर्ग्यानिक तरिकाले पनि तपाईँहरूले यो किरालाई चाहिँ यसरी हटाउन सकिन्छ भनेर कुनै जानकारी छ भने चाहिँ है मलाई दिनुहोस् होला। र टमाटर चाहिँ अब टङ्कीडङ सुरु भइसकेको रहेछ है। पोहोर चाहिँ हो भनेदेखि हाम्रो चाहिँ यति बेला टमाटर फलेको बेचिसक्नु आँटिसकेको थियो फलेर पनि। योपालि चाहिँ अलिकति ढिलो छ हाम्रो टमाटर है। र मलाई जहाँसम्म लाग्छ, आशा छ योपालि ढिलो भएको उयसमा चाहिँ राम्रो बजार भाउ बिक्री पाउँछु कि भन्ने आशा चाहिँ गरेको छु मैले है। र यसलाई धेरै मैले मेहनत पनि गरेको छु है, हजुरहरूलाई थाहा नै छ यो। अब चाहिँ फल्नु सुरु भइसकेको छ, अझै पनि यसको मेहनत धेरै नै छ है। धेरै नै यस्तो पत्ताहरूलाई टिपेर फ्याँकिदिनुपर्छ, धेरै नै छ भनौँ न। अझै पनि मेहनत चाहिँ यसरी फल्नु सुरु भएको छ। यो चाहिँ हो मेरो टमाटर बारीको एक नजर। हेरिहाल्नुहोस् न फुल है, यो चाहिँ एक गराको यो फुल एकदम यस्तो छ है टमाटर बारी मजाले। अनि तल्लो गरामा पनि छ, तल्लोमा दुईवटा छ है गरा, यहाँ चाहिँ यति छ, यस्तो खालको छ टमाटर चाहिँ हो। यसरी फल्नु सुरु हुँदा चाहिँ मनमा पनि एउटा आनन्द आउँछ है। फलहरू यत्रो दुःख गरेको अब चाहिँ फल्नु सुरु भइसक्दा चाहिँ यस्तो मनलाई पनि अलिक आनन्द हुन्छ नि त। अब चाहिँ यो फल्नु सुरु भएको छ, सुरु चाहिँ हो, यसलाई पुरा केयर गर्नुपर्छ। अब चाहिँ हाम्रो है टमाटर अस्तिदेखि दुःख गरेको अनुसार चाहिँ फल्नु चाहिँ सुरु भइसकेको छ, तर पानीले चाहिँ अलिकति हामीलाई अब धेरै नै दुःख दिँदैछ भनौँ न, बेसी नै पानी पर्दैछ है। अनि किराहरूको लागि त मैले तपाईँहरूलाई भनिगएँ, कुनै आइडिया छ भने अर्ग्यानिक प्रकारले है यो किरालाई हटाउने कुनै आइडिया छ भने चाहिँ तपाईँहरूले आइडिया दिनुहोस् होला है, कमेन्ट्समा लेख्नुहोस् होला। र यस्तै पानी बेसी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी फल है यस्तो कालो लाग्ने डर हुन्छ, यो चाहिँ मेन हो है। यस्तो कालो लाग्यो भने चाहिँ यो फललाई चाहिँ अब यसरी हामीले टिपेर यसलाई अलग्गै फ्याँकिदिनुपर्छ। यो चाहिँ फङ्गस हो है, यो फङ्गस चाहिँ फेरि अर्कोमा पनि सर्नु सक्छ, त्यसलाई गर्दा यस्तो चाहिँ हामी चाहिँ टिपेर फ्याँकिदिन्छौँ है यसरी। र यो बोट चाहिँ है यतिको हाइट राम्रै हो कि या त बेसी हाइट आएको हो कि के हो, प्लिज तपाईँहरूले कमेन्ट्स गर्नुहोस् ल। यतिको हाइट हुनु मेरो लागि चाहिँ हुनु चाहिँ यो हाइट आएको चाहिँ अब ठिकै जस्तो लाग्दैछ मलाई है। यो फल पनि सुरु भइसकेको छ यसरी। र अब टमाटर बारीको चाहिँ परीक्षण चाहिँ अब योपालि कस्तो हुने हो है। योपालि चाहिँ मलाई चाहिँ अलिकति डाउट चाहिँ के लाग्दैछ भने योपालि अलिकति ढिलो भएकोले गर्दाखेरि चाहिँ फलहरूमा चाहिँ ज्यादा नै अब अलिकति कुहिन्छ जस्तो लाग्दैछ, किनभने पोहोर चाहिँ अब हामीले त्यसलाई बेचिसकेको थियो नि त। योपालि चाहिँ अब ढिलो अलिकति भएको छ र फल यसरी कालो लागेको चाहिँ अब फ्याँक्नै पर्छ है निकालेर। यसलाई कुनै लोभ गरेर हुँदैन, यसरी कतिको कालो लागेको रहेछ यसलाई चाहिँ हामी निकालेर फ्याँक्नै पर्छ है। यही कालोबाट चाहिँ फेरि अर्कोमा सर्छ नि त, यस्तो हुन्छ, त्यसलाई चाहिँ टिपेर फ्याँक्नै पर्छ हो। र फाइनली हाम्रो चाहिँ अब यहाँबाट फल्नु चाहिँ सुरु भइहालेको छ हो। यो गरामा पनि फल्नु चाहिँ निकै फल्दो रहेछ टमाटर, तर मुनिको पत्ताहरू चाहिँ काट्ने बेला हुँदो रहेछ है। अब चाहिँ यसमा पनि मजाले फल्नु सुरु भएको रहेछ है। लु हाम्रो चाहिँ अब चाहिँ यो टमाटरले है सुरु गरेछ फल्नुको लागि, र कति लडेको छ यसलाई बाँध्नुपर्छ है। यहाँ हेर्नुहोस् न लु, वा है, यति मजाले फल लाग्न सुरु भइसकेको छ है। हाम्रो मेहनतको फल चाहिँ अब सुरु भयो अब चाहिँ फल्नु है। कोही कोही चाहिँ यहाँनिर किरा लागेको होला, यो चाहिँ यस्तो छ। बेलुकाको नजारा चाहिँ यस्तो छ है। म चाहिँ टमाटर बारीबाट घरमा आएर पनि नुहाइधुवाइ गरेर बसिरहेको छु।